प्रधानमन्त्री नरेन्द्र मोदीले देशभरि नै सेप्टेम्बर 17देखि 1 अक्टोबर 2024सम्म स्वच्छता अभियान स्वच्छता ही सेवा पखवाडाको रूपमा पालन गर्ने आह्वान गर्नुभएको थियो। जसअनुरूप आज आकाशवाणी खरसाङ समाचार विभाग लगायत कार्यक्रम निष्पादन विभागद्वारा संयुक्त रूपमा एउटा बिरुवा आमाको नाम पालन गर्दै बिरुवाहरू रोप्ने कार्य सम्पन्न गर्यो। हिज 17 सेप्टेम्बरको दिन आकाशवाणी खरसाङका कर्मचारीहरूद्वारा स्वच्छता ही सेवा पखवाडा पालन आरम्भ गर्दै वर्षमा 100 घण्टा स्वच्छतालाई दिने संकल्प लिएका थिए भने आकाशवाणीद्वारा स्वच्छतालाई लिएर पहाडभरि नै विभिन्न कार्यक्रमहरू गर्ने जानकारी समाचार विभागका प्रभारी अशोक चौरसियाले दिएका छन्।
अब सङ्कल्प हामी लिनेछौँ। म सङ्कल्प गर्दछु कि
म सङ्कल्प गर्दछु कि स्वच्छताका लागि
स्वच्छताका लागि प्रतिबद्ध रहनेछु
प्रतिबद्ध रहनेछु अनि यसको निम्ति समय दिनेछु।
अनि यसको निम्ति समय दिनेछु। 2014मा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा केन्द्रमा बीजेपी सरकार आएपछि पहिलो काम प्रधानमन्त्री नरेन्द्र मोदीले देशमा स्वच्छता अभियान थाल्नुभयो। महात्मा गान्धीले एउटा सपना देख्नु भएको थियो कि मेरो भारत स्वच्छ होस्, भारतको प्रत्येक घर, गाउँ, सहर स्वच्छ होस्। र यसले गर्दाखेरि स्वच्छता बारे उहाँ स्वयं जागृत भएर जनजनलाई जागृत गराउने प्रयास गर्नुभएको थियो। यहाँसम्म कि आफ्नो घर, आफ्नो टोयलेट, वरिपरि परिसर, बस्ने ठाउँ उहाँ स्वयं सफा गर्नुहुन्थ्यो। र यसरी नै प्रधानमन्त्री नरेन्द्र मोदीले 2 अक्टोबर 2014 मा स्वच्छ भारत मिसन सुरु गर्नुभयो। र त्यो स्वच्छ भारत मिसनमा सबभन्दा पहिला हर घर शौचालय, सेकेन्ड स्वच्छ भारत मिसनमा हर घर एलपीजी ग्यास कनेक्सन, र यसरी प्रत्येक गाउँ, सहर, बाटो घाटो, बजार स्वच्छ रहोस्। र भारतीय संस्कृति र संस्कारमा छ कि जब स्वच्छता हुन्छ र स्वच्छ परिवेशमा देवी देवताको पनि वास हुन्छ। स्वच्छ परिवेशमा मानिसको विचार सकारात्मक हुन्छ, नकारात्मक ऊर्जा समाप्त भएर जान्छ। र एउटा स्वच्छ र हाइजेनिक परिवेश छ भने शरीरको स्वास्थ्यलाई पनि धेरै बल दिन्छ। र स्वस्थ परिवेशमा मान्छे बस्ने विचार, सोच, शरीर, स्वास्थ्य सबै स्वस्थ हुन्छ, मन प्रफुल्लित हुन्छ, रोग पनि कम लाग्ने गर्छ। र यसले गर्दाखेरि भारतलाई एउटा स्वच्छ भारत बनाउनु र स्वच्छ भारत बन्यो भने एउटा विकसित भारततर्फ हामी अग्रसर हुन सक्छौँ। र यसै क्रममा आज 2024 2 अक्टोबर आउनु आँटेको छ। र यसरी प्रधानमन्त्री नरेन्द्र मोदीले आह्वान गर्नुभएको थियो कि 17 सितम्बरदेखि 2 अक्टोबरसम्म देशभरि स्वच्छता अभियान स्वच्छता पखवाडाको रूपमा पालन गरोस्। यसमा प्रत्येक व्यक्तिले सम्भवतः एउटा रुखको बिरुवा आफ्नो आमाको नाममा रोप्ने, यसरी प्रत्येक व्यक्तिले कमसेकम वर्षमा 100 घण्टा स्वच्छताको निम्ति दिने, अर्थात् सप्ताहमा 2 घण्टा स्वच्छताको निम्ति दिने, आफ्नो घर साफसफाई राख्ने, आफ्नो घरको वरिपरि साफसफाई राख्ने, आफ्नो घरको नाला, आफ्नो घरको नाली, आफ्नो घरको बाटो घाटो गली यसलाई स्वच्छ राख्ने र अरूलाई पनि स्वच्छताको एउटा अभ्यास स्वभावमा ल्याउने र अरूहरूलाई पनि फोहोर मैला नगर्न दिने। र यसै क्रममा आज अल इन्डिया रेडियोले एक पेड माँ के नाम, एउटा बिरुवा आमाको नाम यो वृक्षारोपण कार्यक्रम गर्यो। र हिजोदेखि नै अल इन्डिया रेडियोले पनि स्वच्छता पखवाडा पालन आरम्भ गरेको छ। र यसरी हिजो पहिलो दिन समस्त रेडियो स्टेसनका कर्मचारीहरू, चाहे रेगुलर हुन्, अनुबन्धमा हुन्, क्याजुअल हुन्, सबैले मिलेर एउटा स्वच्छताको सङ्कल्प लिए कि कमसेकम म वर्षमा 100 घण्टा स्वच्छताको निम्ति दिन्छु, म सप्ताहमा 2 घण्टा स्वच्छताको निम्ति दिन्छु र मैले कमसेकम 100 मानिसलाई यो स्वच्छताप्रति जागरुक गराउँछु। र यसरी गर्दा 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 कमसेकम देशभरि करोडौँ मान्छे यस मिसनसित जोड्छन्। र यसै क्रममा हिजो आकाशवाणीको समाचार सेवा विभाग, आकाशवाणीको कार्यक्रम निष्पादन, आकाशवाणी खरसाङको प्रशासनिक विभाग, हरेक ठाउँमा एफएममा यसरी स्वच्छता सङ्कल्प लियो र आज वृक्षारोपण गरियो। यसरी 2 तारिकसम्म विभिन्न कार्यक्रमहरू छ। जस्तै हामी समाचार सेवा विभागले प्रत्येक दिन हाम्रो न्युजमा कुनै न कुनै प्रतिष्ठित व्यक्ति, समाज जागृत सामाजिक सङ्गठनका व्यक्तिहरूलाई उहाँहरूको बाइट स्वच्छताबारे जागरुकताको निम्ति यसरी घर दैलो सम्पर्क गरेर मानिसहरूलाई स्वच्छताको प्रति प्रेरित गर्ने र यसरी पब्लिक अवेरनेसको लागि स्वच्छता विषयलाई लिएर आगामी 29 तारिक आकाशवाणी खरसाङ समाचार प्रभागले एउटा कवि गोष्ठी पनि आयोजित गरेको छ, एउटा पब्लिक कार्यशालाको पनि आयोजना गर्नेछ। र यसरी रन फर स्वच्छता, एउटा स्वच्छताको निम्ति दौड पनि अर्गनाइज गर्नेछ। र यसै क्रममा आउने दिनमा दार्जिलिङ, मिरिक, खरसाङ, कालिम्पोङ यो सब क्षेत्रमा सफाईप्रति मानिसहरूलाई जागरुक गराउने समाचारको माध्यमले विशेष प्रयास गर्नेछ र विभिन्न स्वच्छताको बारेमा यहाँ आकाशवाणी खरसाङको रेडियोबाट विभिन्न कार्यक्रमहरू पनि लगातार प्रसारित भइरहेका छन्। र यसैले गर्दाखेरि यो वर्षको जुन स्वच्छताको थिम छ, मुख्य विषय छ, त्यो हो स्वभावमा स्वच्छता र संस्कारमा स्वच्छता। हुन पनि हो, भारतीय संस्कृतिमा स्वच्छतालाई प्राथमिकता दिएको छ। चाहे कुनै पनि चाडपर्व होस्, हामीले हाम्रो घर दैलो छर छिमेक वरिपरि साफ सुग्घर गर्छौँ र यो स्वभावमा छ। र यसरी जहाँसम्म स्वच्छताको प्रश्न छ, यो हाम्रो एउटा संस्कारमा पनि छ र संस्कार र स्वभावमा यदि आयो भने निश्चित नै हामीले हाम्रो देशलाई एउटा विकसित राष्ट्र बनाउन सक्छौँ, एउटा सुस्वस्थ राष्ट्र बनाउन सक्छौँ। र यसै क्रममा एउटा वृक्षारोपणको जुन अभियान यसै क्रममा चल्दैछ, त्यसको यदि लक्ष्य हामीले पुरा गर्न सक्यौँ भने एउटा जलवायु परिवर्तनको जुन चाहिँ ठुलो चुनौती पुरा विश्वले भोगिरहेको छ, भारतले पनि भोगिराखेको छ, त्यो चुनौतीको सामना गर्न हामी सक्छौँ। र यसरी नै प्रत्येक व्यक्तिले यदि सङ्कल्प लियो कि म आफ्नो घर स्वच्छ राख्छु, आफ्नो परिवेश स्वच्छ राख्छु र छेउछाउको छरछिमेकलाई पनि यस्तो स्वच्छताप्रति जागृत गर्छु र स्वाभाविक नै यो स्वभावमा ल्यायो भने, यो संस्कारमा ल्यायो भने हाम्रो देश स्वच्छ भएर जान्छ, हाम्रो सहर स्वच्छ भएर जान्छ, हाम्रो पहाड स्वच्छ भएर जान्छ। र यसै क्रममा यही थिमलाई लिएर आज आकाशवाणी खरसाङले, आकाशवाणी खरसाङको समाचार प्रभागले आफ्नो माध्यमहरूद्वारा यो विषयलाई अगाडि बढाउँदै र 2 अक्टोबरसम्म विभिन्न कार्यक्रमहरू आयोजित गरेको छ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000, PSBD custodian security guard, SIRA licence required, salary 62,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 19 सेप्टेम्बर 2024 बिहिबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।